खानेपानी व्यवस्थापन बोर्डको मिटर निकालेर मिटर के अरे तपाईँको फालेर पानी खानेहरू पनि हुनुहुन्छ। त्यति साह्रै पैसाको लोभ नगर्नु होइन, कात्रोमा गोजी हुँदैन मरेको बेला, हुन्छ र? कात्रोमा गोजी हुन्छ र? ए तेरि लोभ पनि के साह्रो गरेको है। सिक्किमको मान्छेले उता बैतडीको मान्छेले पाइप किन्नु है भनेर 1 लाख 15 के अरे 50 लाख दिन्छन् हामीलाई होइन। त्यहाँको मान्छेलाई चाहिँ हाम्रो विकासको लागि त्यत्रो हुटहुटी होइन। अब सुन्नु है, त्यहाँको मान्छेलाई चाहिँ हाम्रो विकासको लागि त्यत्रो हुटहुटी, अनि हाम्रै मान्छेले चाहिँ तपाईँको चाहिँ 100 रुपियाँ तिर्न नसकेर मिटर किन निकाल्यो? त्यसो नगर्नु है, है भन्नु सबैजनाले है, है त्यसो नगर्नु। मिटर निकालेर नखानुहोस्, त्यो भनेको राजस्व छली हो क्या। मिटर निकाल्नेलाई 5000 10,000 तपाईँको छैन जरिवाना गर्दैछु मैले। अब हेर्नु त 100 रुपियाँ तिर्दा हुन्थ्यो, अब 100 रुपियाँ नतिरौँ भन्नु खोजेको होला, 5000मा परिरहेको छ। हाम्रो माकुमजी हुनुहुन्छ यहाँ? छैन। ए ऊ साथीहरू खतरा अनुगमनमा हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यसो नगरौँ म भन्न चाहन्छु। राजस्व वृद्धि गर्नु भनेको बजेट ठुलो हुनु हो क्या होइन। हाम्रो पनि बजेट काठमाडौँको जस्तो होस् न होइन, हो कि भन्नु न? छैन, यत्रो बजेट छ, हेर्दा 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 मेरो आमाले भन्नुहुन्छ नहुनेको धन सय फरक भन्नुहुन्थ्यो। पहिला त्यो सानो केटाकेटीमा गनिराख्ने क्या पैसा, टिका दिएर माउलीहरूले दिएको पैसा गनेकै गर्थेँ। नहुनेको धन सय फेरि गन पर जा, नहुनेको धन सय फेरि गन।
हामीसँग हुनुहुन्छ समाजसेवी पूर्व मन्त्री 95 वर्षीय भद्रा कुमारी घले हुनुहुन्छ। आमा, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
ओके, भर्खरै हामीले एउटा भिडियोको सुनेका थियौँ। यो त्यहाँनिर हर्क साम्पाङले के भनेको छ भने, आमा, धरानमा खानेपानीको पाइप हुन्छ, त्यो पाइप चाहिँ मिटर हुन्छ, मिटर झिकेर डाइरेक्ट पानी झिकेर खायो अरे। अनि हर्क साम्पाङले के भन्यो भन्दाखेरि, धेरै लोभ नगर्नु, मान्छे मरेर जाँदाखेरि मान्छेको त्यो कात्रोमा गोजी हुँदैन, मरिलानु केही छैन, बाचिन्जेल खाने पिउने हो, किन धेरै लोभ गर्नु, धेरै लोभ नगर्नु है भन्नुभएको छ के। तपाईँको भनाइ के छ आमा यसमा?
ए त्यसो भने
हजुर हजुर, तपाईँले अब 100 तिर्नुपर्छ खानेपानीको बिल, त्यो 100 तिर्न नसकेर पनि त्यो मिटर झिकेर चाहिँ जोड्नुहुन्छ, अनि मरेर जाँदा कात्रोमा गोजी हुन्छ जस्तै किन लोभ गर्नुहुन्छ? कात्रोमा गोजी त हुँदैन, किन लोभ गर्नुहुन्छ भन्नुहुन्छ?
हुँदैन। कस्तो राम्रो कुरो बोल्नुभएछ। धरानमै बसिरहनु भएको मेयर हर्क साम्पाङ
हजुर हजुर हजुर
धेरै काम कुरोहरू राम्रो गरिरहनु भएको छ उहाँले।
हजुर,
एउटा हाम्रो पिछडिएको जाति, पिछडिएको वर्ग, मूल आदिवासी भएर पनि उहाँले केही गरौँ, राम्रो काम गरौँ भन्ने भावना राख्नुभएको छ र मैले पनि आशीर्वाद दिन्छु।
हो हो, भावना,
म बुढी मान्छेले अरू के भन्ने बाबु।
तपाईँको आशीर्वाद लाग्छ आमा।
यस कारणले उहाँ दिन दुगुनी रात चौगुनी उहाँको शुभै शुभ होस्, भगवान्ले उहाँलाई सहयोग गरून् भन्ने आशीर्वाद दिन्छु बाबु। यसरी यति राम्रो कुरो, यति राम्रो अहिले तपाईँले जो भन्नुभयो यो एकदमसँगले अन्तर्राष्ट्रिय अध्ययनमा गरेका व्यक्तिले पनि बोल्नु सक्दैन, त्यस्तो राम्रो कुरो बोलेको छ।
हजुर, हो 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 हो,
क्या राम्रो, वाह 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 वाह।
साँच्चै नि आमा है, मरेर लानु के छ र आखिर है?
के छ बाबु, के लैजानु छ
बाचिन्जेल सुख होस्, शान्ति होस्, सबैको राम्रो होस्, सबैको भलो होस्, त्यही त हो जिन्दगी।
अब? पर जिन्दगी त्यही मात्रै होइन रहेछ बाबु, धेरै रहेछ।
के के रहेछ आमा तपाईँको भोगाइमा चाहिँ?
या अहिले म हेर त, यहाँ आएका मान्छेहरूलाई मैले खाली हात पठाउँदैन थिएँ।
अँ अँ
अहिले तिज आछन्, तिहार आछन्, सबैलाई यसो केही केही चुरा धागो लाऊ, दर खाऊ भनेर पठाउँथे।
अँ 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 अँ
त्यही सम्झेर आउँछन्।
अँ
तिनले कुरा बुझ्दैनन्।
बुझ्दैन बुझ्दैन।
मलाई बालेनले के गरेको, कुन हालतमा पुऱ्याएको छ, अहिले कसरी मैले खुट्टा टेकेर आत्मशान्ति पाएको छु।
पुऱ्यायो। हो
मेरा बाप रे बाप रे बाप, 62 वर्ष मैले मेहनत गरेको संस्था बाबु, संस्थामा सबै परिपूर्ण झन्।
ठाउँ हो। होइन, बालेनले त तपाईँलाई अन्याय गरेकै हो है।
तर म खुस छु।
अनि तपाईँ खुसी हुनुहुन्छ त्यो ठिक छ, तर तपाईँले ठिक छ संस्थालाई भत्काउनुहोस्, जे जे गर्नु, तर एकचोटि
मेरो कुरो सुन्नु पर्दैन त्यो मान्छेले।
5 मिनट भेट्नुहोस्, एउटा कुरा म बोल्छु भन्नसम्म तपाईँको नभेट्ने बालेनले के राजनीति गर्छ?
म राजनीति त्यसले गर्नु त्यस्तो मान्छेले राजनीति सफल हुँदैन बाबु। यो हर्क साम्पाङ चाहिँ सफल हुन्छ। यिनको विचार महान छ, हर्क साम्पाङको विचार महान छ।
हो हो हो।
र उहाँ त्यस्तो धरान जस्तो ठाउँमा बसे तापनि कति पढेको छ
उहाँ तपाईँको पोलिटिकल साइन्समा ब्याचलर सक्नु भएको छ, स्नातक।
हो?
हजुर,
ए, पढ्नु भएको रहेछ।
पढ्नु भएको छ, स्नातक सक्नु भएको छ पोलिटिकल साइन्समा।
त्यति भएपछि प्रधानमन्त्री टप्काउँछन्।
टप्काउँछ टप्काउँछ। अब जस्तै नेपालमा अहिले सङ्घीयता आइसके पछाडि 753वटा पालिकाहरू बनाएका छन्, यो आमालाई थाहा छ। अब 753वटा पालिका मध्ये 752वटाले चाहिँ आजसम्म खासै के गरेको देखिएको छैन। तर धरानमा एउटा मेयर हर्क साम्पाङले चाहिँ सुरुमा तपाईँको बेसार फ्याक्ट्री खोल्यो, ती नै स्थानीय बेसार फ्याक्ट्री खोल्नुभयो।
के गरेको रे? होइन होइन, 700 के
753वटा पालिकाहरू छन् नेपालमा जम्मा, पूर्व पश्चिम गरी 753वटा कसैले गरेन, तर हर्क साम्पाङ एउटा 753 मध्ये एउटाले तपाईँको बेसार फ्याक्ट्री खोल्नुभयो।
पालिकाहरू छ।
त्यसपछि बेसार फ्याक्ट्री अपार अहिले चलिरहेछ, देश विदेश डिमान्ड भइराखेको छ। फेरि तपाईँको माया धराने भन्ने साबुन खोल्नुभयो, अब त्यो पनि भएन, अब अर्को पनि चलाउने भनेर यी खेर जान्छ नि प्लास्टिकहरू, बोतलहरू के खेर गएको प्लास्टिकहरू यिनीहरू चाहिँ भेला गरेर अब यो यसलाई रिसाइकल गरेर नयाँ उद्योग खोल्ने।
साबुन।
अब त्यसलाई त्यो रिसाइकल गरेर प्लास्टिकको कुर्सी बनाउने, प्लास्टिकको टेबल बनाउने, प्लास्टिकको बोतल बनाउने भनेर लाग्नु भएको छ। होइन, के भएको यो, के भन्नुहुन्छ आमा हर्क साम्पाङले यस्तो काम गर्दा चाहिँ?
बाबु, केही गरौँ भन्ने मान्छे, केही जनताको लागि गर्ने। म त यसो अहिले यो दलहरूलाई देखेर छक्क परेको थिएँ। दलहरूमा खालि आफू र आफ्नो दल सिवाय केही हेर्दैन, देशको विकास पनि हेर्दैन, जनताको समस्या पनि हेर्दैन।
हेर्दैन।
कसरी यिनीहरूले राजनीति गर्छ त? राजनीति गर्ने व्यक्तिले हेर्ने हो देशको विकास र जनताको निकास भने यिनीहरू यस्ता भएर कसरी देश विकास गर्ला भनेर म त चिन्तित गरेर चिन्तामा छु बाबु।
हो हो,
अहिले मलाई यसो विचार गर्दाखेरि अचेल एकैछिन सोचेको कुरा एकैछिनमा बिर्सिन्छु।
बिर्सिन्छ बिर्सिन्छ बिर्सिन्छ। होइन, यो बेलै यस्तो हो, उमेरै यस्तो।
उमेर यस्तो हुँदो रहेछ।
हजुर,
म अहिले पढ्छु, पहिले लेखेको किताब र अहिले लेखेको किताबमा आकाश पतालको फरक छ बाबु।
फरक छ है।
विचार, सोचाइ, विचार, तौर तरिकामा धेरै।
हजुर,
अहिलेकोमा खालि बुढौलीको गन्थन मात्रै छ। पहिलेको विचारमा सोच हुन्छ, समझ हुन्छ, तौर हुन्छ, तरिका हुन्छ, ढङ्ग हुन्छ, ढाँचा हुन्छ भनेदेखि त्यस्तो हुँदो रहेछ।
हो यस्तो। अब आमा नि यो उमेरमा आएर आज 95 वर्ष पुग्नुभयो होइन, यो उमेरमा आएर सबैभन्दा बढी सोचाइ चाहिँ केमा आउँदो रहेछ आमा? के सोचिन्छ, दिमागमा के कुरा खेलिरहँदो रहेछ?
बाबु, सबभन्दा राम्रो के हो भने केही पनि सोचैन आउँदैन, आनन्द,
आनन्द।
केही सोचै आउँदैन। एकछिन कुरा गरेर बिर्सिहाल्छु, एकछिन कुरा गरेर सोच्यो बिर्सिहाल्दो रहेछ। त्यो पुरानो ढङ्ग ढाँचा पनि नआउँदो रहेछ। बुढेसकाल त साह्रै रमाइलो हुँदो रहेछ। त्यो म त्यस्तो विधि काम गरेकी मान्छे अहिले यसरी एकान्तमा एक्लो कसरी जीवन बिताउला त लु तपाईँ आफै भन्नुहोस् त।
यो अँ
म आमा मामामा 7वटी बुढी यहाँ 30-35 जना यहाँ उहाँ 100-150 जना मान्छे पालेको मान्छे।
अँ
म वर्षको 25 परिवारको नानी म्याट्रिक दिएपछि जुन आमा बाउले कलेज पढाउनु सक्दैन त्यसलाई पढाउनु ल्याउने मेरो संस्थाले बाबु।
अँ अँ
अनिखेरि ल्याएर उनलाई खाना खर्च सबै दिने सारा गर्ने।
अँ अँ
अहिले आनन्दसँग यसरी बस्नु सक्नु भनेको त त्यो सबै हुँदो रहेछ बुढेसकालमा।
अँ
केही सोच यसो लामो सोच्नै नसक्ने, विचार गर्नै नसक्ने,
है। ए होइन, अब भरै के होला भोलि के होला भन्ने सुर्ता हुँदैन, पिर चिन्ता हुँदैन?
नहुँदो रहेछ नहुँदा। म त ढुक्क भइसकेको छु नि, 1 करोड रुपियाँ ठ्याम्म राखेर।
ए अँ
समस्या पहिले त्यो नहुँदा चाहिँ अब के गरेर यो जम्माजाल चलाउने हो भनेर भनेको थिएँ।
के गर्नु कसो गर्नु? अँ
यो सबै यो भर्याङभरि थियो बाबु, पोका र पतेरा अघि त्यो चित्रहरू, त्यो आफूलाई दिएको अभिनन्दन पत्रहरू, यो किताबको पोकाहरू सबै भर्याङभरि थिए।
है। अँ अँ अँ
अनि अब कसरी जिन्दगी चलाउनु होला भनेको थियो। 2 बिघा 4 कट्ठा जमिन थियो, अब त्यही बेचेर यसो उसो गर्नु पर्ला भनिरहेको थिएँ।
अँ
अहिले त ठ्याक्क सबै काम ट्याक्क भगवान्ले मिलाइदिनु भयो।
अँ
मिलाएपछि त आनन्द भएपछि, खुसी भएपछि यो सबै सोच्न आउँदो रहेछ।
नआउँदो रहेछ है। अब होइन, आजसम्म त तपाईँ तगडै हुनुहुन्छ, बोल्नुहुन्छ, हल्का तलमाथि गर्नुहुन्छ, हिँड्नुहुन्छ। भोलिको दिनमा तपाईँ सिकिस्त भएको बेलामा होइन, अब त्यो ब्याङ्कमा भएको पैसा पनि कसैले दुरुपयोग गरिदेला अनि छिटो छिटो निकालेर सकिदेला भन्ने चिन्ता लाग्दैन आमा?
नलाग्ने नलाग्ने।
लाग्दैन है।
यी बुहारीलाई कोषाध्यक्ष बनाएको छु।
ए
दुईवटा छोराहरू, मेरो सग्गे बहिनीको छोराहरू 2 भाइ छन्, यी दुईटालाई अध्यक्ष र उपाध्यक्ष।
अँ
अनि अरू बाहिरका मान्छेहरू मैले सबै गरेर 6-7 जना 8 जनाको कमिटी गठन गर्छु।
ए अँ
कमिटी गठन गरेर राखेको छु। त्यति भए म ढुक्क भएर जान्छु बाबु।
ढुक्क ढुक्क।
चाहे एकै दिनमा खाउन्, चाहे राम्रो पुऱ्याउन्, यसो यसो गर भनेर माइनोटमा सबै उठाएर जान्छु मैले।
अँ गरून्। अँ अँ
त्यो पनि भ्याएँ।
भ्याए। अँ
त्यो अब कुनै अहिले म तपाईँसँग बोलिरहेको छु, 1 घन्टापछि के हुन्छ के थाहा छ?
हुँदैन हुँदैन हुँदैन,
अनि के त्यो सबै मैले बुझिसकेकी मान्छे भएको हुनाले मैले केही चिन्ता गर्दिनँ बाबु। नाथे त्यो पैसा नाथेको त चिन्तै गर्दिनँ।
चिन्ता गर्न पनि हुँदैन। अघि हर्क साम्पाङले भने जस्तै मरेर जाँदा कात्रोमा गोजी हुँदैन भने जस्तो।
हुँदैन। तपाईँको हजुर मलाई त्यो चिन्ता पनि बाँच्नुको चिन्ता लाग्दैन थियो। यो दुई भाइ छोराहरू थियो, यिनीहरूको बालखामा पढाउने काम, सहयोग गर्ने काम, पैसा भयो कि मैले यिनीहरूलाई सघाउँथेँ क्या।
ए अँ
अस्ति कान्छा छोराको एउटा मोटरसाइकल थोत्रे भएको थियो, ल एक त्यो यो जग्गा बिक्री भएर आएको बेलामा 1 लाख रुपियाँ दिएर एउटा मोटरसाइकल किन, किस्त चाहिँ आफै तिर, एउटा मोटरसाइकल किन भनेर एउटा मोटरसाइकल किनाइदिएँ।
अँ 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 ए अँ छोरालाई?
अनि छोरालाई, त्यसकी जेठा छोरालाई चाहिँ र 11 र 12 आनाको बेरुवा औँठी थियो, त्यही लगाइदिएँ।
अँ ए छोरा छोरा भनेको तपाईँको बहिनीको छोरा, बहिनीको छोरालाई।
बहिनीको छोरा त्यही लगाइदिएँ।
ए
अनिखेरि यसकी छोरी अस्ट्रेलिया जाने भनेर पढ्दैछ, अब पैसा भएको बेलामा दिने न हो, नभए के 1 लाख रुपियाँ उसलाई दिएँ।
ए ओ नभएको बेला के दिने? अँ
दिदीकी छोरीको नाति अपरेसन गर्न जाने, 1 लाख रुपियाँ उसलाई दिएँ।
ए
अनिखेरि यो घरको कान्छा छोराको जेठी छोरीको ज्वाइँ र नातिनी आयो, नातिनीलाई पञ्चरत्ने बाला लगाइदिएँ, ज्वाइँलाई गणेश आएको औँठी लगाइदिएँ।
ए ए
अब भए बेलामा दिने हो, छैन भने आएर के गर्नु।
गरिरहनु भएको छ। के गर्नु?
अस्ति मैले चिनेको एउटा दनवारको अधिकारीको छोरा आएर छ, म आउँदाखेरि त तिनीहरू औँला चुस्ने थिए होला, कता आएको भनेको छोराको औषधि गर्न आएको भन्यो।
अँ
अब त्यही महिनावारी दिनलाई राखेको पैसा मध्येबाट 3000 निकालेर दिएँ, ल चिया सिया खान्दे है नानीलाई भनेर भने, ए भए दिने बाबु, नभए के।
ए अँ ए हजुर हजुर अँ
अहिले कुरा बुझ्दैनन्, आउँछन् आउँछन्।
हजुर हजुर
अब आएर के गर्ने, भगवान्सँग प्रार्थना गर्छु
हजुर हजुर। त्यही त, अब ठ्याक्कै तपाईँ आमाको सोच र हर्क साम्पाङको सोच चाहिँ ठ्याक्कै मिलेको देखेँ क्या आमा मलाई।
बाबु।
हर्क साम्पाङले
मेरो सोच भन्दाखेरि हर्क साम्पाङ उचा, मेहनत गर्छ, नौजवान छ।
होइन, तपाईँले पनि गर्नुभयो, पहिला मिहिनेत गर्नुभयो, थुप्रै गर्नुभयो। अहिले चाहिँ के भन्छ भने फेरि हर्क साम्पाङले म मर्दाखेरि मेरो मलामी तपाईँहरू आउनु पर्दैन, बरु देश बनाउने बेला चाहिँ आउनुहोस्, ढुङ्गा बोकौँ, श्रम गरौँ, पसिना बगाउँ। अब यो देशमा रगत बगाएर होइन, पसिना बगाएर देश उन्नति गर्नुपर्छ, हतियार उठाएर होइन, औजार चलाएर विकास गर्नुपर्छ। अब त्यो हतियार चलाउने जमाना गए, रगत बगाउने जमाना गए, पसिना बगाउनुपर्छ भन्नुहुन्छ के?
वाह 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 वाह, क्या महान विचार सुनाउनु भयो तपाईँले। वाह वाह, धन्यवाद धन्यवाद। हर्क उसको धरानको मेयरलाई धन्यवाद।
साँच्चै होइन आमा, हतियार त धेरै चलाए विश्वमा, हतियारको लडाइँ धेरै भयो
हो, त्यही हतियार आफ्नो देशको लागि होइन, अर्काको देशको लागि हतियार उठाएर वीर गोर्खाली भनेर नाम राखेको नेपालीले बाबु।
होइन, अरूको देशको लागि। हो हो हो।
भनेदेखि आफ्नो देशको लागि त हामीले केही गर्नै परेको छैन। पहिले 22 24 भएर मूल आदिवासी जनजातिहरू थिए, भारतमा मुसलमानको हमला भएर जो आए ती यी बाजे काजीहरू सबै तिनीहरू हुन् बाबु, यो यहाँका होइनन्।
हो ए है
यी जनै लाउने जति चाहिँ सबै त्यहाँका, यी जस्तै दमाई कामी सार्की आज अछुत भन्छन् नि, अछुत बनाएका नि तिनले हुन्, तिनैले ल्याएका हुन्।
अँ तिनले है। ए
यहाँ पहिले थिएन त्यस्तो, यहाँ त मगर गुरुङ यस्तो गरेर यस्तै जातिहरू मात्रै थिए
ए ए आदिवासी मूलवासीहरू। ए
भनेदेखि यस्तै मात्रै थिए। अब त्यो पृथ्वीनारायण शाहका पितृखलक आए छेउमा, अब पडोसमा त हामी नै यहाँ आएर पसेपछि यसो हेरे के गर्दा, तर पृथ्वीनारायण शाह मान्छे एउटा राजा हुने खालका मान्छे, एउटा लिडर हुने खालका मान्छे थिए।
अँ अँ
तिनले कहिले आज तपाईँ देख्नु भएको छ यी आदिवासीहरू जनजातिहरूका पोसाक, गीत, तौर तरिका, मान्ने ढङ्ग ढाँचा, गाई जात्रे आदि आदि जो देख्छ नि, यो सबै उनको कारणले।
ए
उनले कहिले हस्तक्षेप गरेन।
अँ
यी मूल आदिवासी जनजातिहरूलाई आफ्नो परम्परा धान्नु, परम्परा राख्नु सबै गरेर उनीहरूलाई स्वतन्त्रसँगले मान्नु दिए। त्यसै भएर अहिले तक चलिराखेको छ।
ए चलिराखेको छ।
अनि ती मूल आदिवासी जनजातिहरू त्यसैमा दङ्ग छ, कसैको हेर्दैन, पद पोजिसन यहाँ त्यहाँ, मन्त्री चाहियो, यहाँ चाहियो, त्यहाँ चाहियो, यसो चाहियो, ज्यादा लोभ पनि गर्दैन,
गर्दैन गर्दैन गर्दैन, आफ्नै तरिकाले सुती थाती गरी खाने।
बाँचेको छ। यसो सानो आफ्नो आफूले गरेर हुने यसो उद्योग धन्दा गर्छन्, यसो गरेर बाँच्छन्। ज्यादै धनी हुँ भन्ने पनि छैन। गाउँ गाउँमा सबै जग्गा जमिन घरमा साँचो लगाएका छन्, हिँडेका छन्, जहाँ भेट्यो उहीँ कमायो खायो सक्यो, परिवार पाल्यो बस्यो।
हिँडेका छन्, सकियो। अघि आमाले भन्दै हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने हो कि छुट्ला जस्तो जस्तो पनि बुझिन्छ, के गर्छन् कसो गर्छन् भन्दै हुनुहुन्थ्यो। के छुट्ला नि त आमा रवि लामिछाने अब?
छुट्लान् भनेको मतलब के भने बाहिर बसेर उसले मुद्दा लड्न पाउने,
ए त्यो सुविधा।
त्यो जेल बस्नु नपर्ने, उनीहरू उहाँलाई त्यसरी जेल राखेको राख्नै नपर्ने।
ए
आज कमसेकम 7-8 वटा न्यायाधीश कानुनचीहरूले नै भन्ने पत्रिकामा आफ्नो विचार दिएको छ कि रवि लामिछानेमाथि जो गरियो त्यस्तो गर्नै नपर्ने, रवि लामिछानेको केस भएको हुनाले रवि लामिछानेलाई यसरी जेल राख्नै पर्ने नपर्ने भनेर भनेको छ बाबु। यस कारणले नेताहरूको पनि भनाइ त्यस्तै त्यस्तै भएको हुनाले
त्यस्तै। अब रवि लामिछानेले त म बिगो तिर्छु, मलाई बाहिर बसेर मुद्दा लड्ने व्यवस्था गरियोस् भन्नुभएको थियो अरे त
त्यस्तो निवेदन सर्वोच्चमा दिएछ।
सर्वोच्चमा। म चाहिँ अब बाहिर बसेर मुद्दा लड्ने सम्भावना आयो, देखियो त्यस्तो। के यो अहिले रासपाले चलाइरहेको हस्ताक्षर अभियान छ देशैभरि होइन, थुप्रै चाहिँ नि 38-40 लाख कति हस्ताक्षर जम्मा गर्यो अरे भन्ने कुरोमा आयो, त्यो हस्ताक्षरको प्रभाव हो त आमा यो
मान्नु पर्यो नि त, त्यो प्रभावले नभए तापनि हो त भन्नु पर्यो।
भन्नु पर्यो।
किनभने अहिले आएर यस्तो प्रकारको नभए त्यही मान्छे हो, त्यसले पहिले पनि त भन्नु सक्थ्यो, त्यही सर्वोच्चमा दिने निवेदन पहिले पनि त दिनु सक्थ्यो। अब अहिले बुझ्दै जाँदाखेरि सबै उसले पनि बुझ्यो। र सबभन्दा मलाई त आश्चर्य के लागेको छ भने आज एउटा चुनाव लडाएछ कहाँ हो, चुनाव लडेमा 5 दलले उठाएको, एउटा काङ्ग्रेस, एमाले, माओवादी, सामाजिक दल, अर्को एउटा कुन चाहिँ दल छ, ती 5 दलले उठाएको क्यान्डिडेटलाई हराएर त्यसले ल्याएको भन्दा दुगुना भोट ल्याएर यो जितेको छ।
जित्यो रासपाले
रासपाको क्यान्डिडेटले।
क्यान्डिडेटले
अनि मलाई के लाग्यो भने ए यो मोरोले त 84मा त
गर्छ कि के हो?
निकै राम्रो पोजिसन पो ल्याउने हो कि क्या हो भनेर जस्तो लाग्यो।
होइन, उहाँले पनि त अब पहिलो दल बनाउनु पर्छ, बन्छ भनेर लागिराख्नु भएको छ। अहिले तपाईँको लक्षण पनि त्यस्तै देखियो भन्नुहुन्छ आमाले, होइन त? सङ्केत
अहिले त्यत्रो 21-22वटा माननीय हुँदा पनि एउटा पनि भ्रष्ट निस्किएको छैन, दोषी निस्किएको छैन।
हो
तल्लो स्तरको सोधखोजमा पनि, गाउँ स्तरको सोधखोजमा पनि त्यो दलको कुनै पनि त्यस्ता भ्रष्ट व्यक्ति भेटाएको छैन नि।
छैन।
नभए त वडाई अध्यक्ष, कोही अध्यक्ष के, यी दलहरूले यो कर्मचारीलाई आफ्नो भावनामा ढाल्ने चाहिँ गलत हो।
ए
शिक्षामा, स्वास्थ्यमा, कर्मचारीमा, आर्मीमा, प्रहरीमा, यसरी राजनीतिमा घुसाउनु हुँदैन बाबु।
हो
अनि मात्र त्यो देश चोखो छाँटेको चामल जस्तो हुन्छ।
हुन्छ। ए
त्यसरी राम्ररी काम चल्नु सक्छ, त्यो देशमा शुद्धता हुन्छ। अब यहाँ त वडा अध्यक्ष घुस खाने, प्रहरी नै घुस खाने, अनि कहाँबाट हुनु?
घुस खाने सबै ठाउँ घुसै घुस। अब यही घुस खानाले, भ्रष्टाचार गर्नाले त देश डुबेको होइन भने त तपाईँको विदेशी ऋण ल्याउनै पर्दैन थियो भन्छन् क्या।
हो, किन पर्ने? यति हामीसँग कर उठाउँछ यो सरकारले।
हो त।
आज यसो म आफै छक्क पर्छु, बाफ्रे यति कमाउँदो रहेछन् भनेर।
हो,
त्यतिले नपुगेर अझै कर बढाएछ।
बढाएको बढाएकै छ, तिरिसक्नु छैन अहिले त गाँठे।
अहिले 16,000 बनाइसक्यो, $16,000 हो, माउन्ट एभरेस्ट चढ्ने
एभरेस्ट चढेको मात्रै त्यो हजारौँ चढ्छन्। अरू त तपाईँको यहाँ पाइला पाइलामा हामीले खाने गाँस गाँसमा कर तिर्नु परिरहेछ
घाँस गाँसमा सबै पैसा भनेदेखि
र पनि पुग्दैन हामीले तिरेको कर चाहिँ।
उनीहरूले धेर खान्छन्। मैले आज एउटा किताब 2070 सालमा मैले लेखेर छु, 82-83 वर्षको उम्रमा।
ए अँ
बाबुरामजी त्यो बेलामा ऊ रहेछ प्रधानमन्त्री।
ए अँ
मलाई अन्याय परेछ, मलाई अन्याय ए के परेछ भने म 60-65 वर्षको भएछु, अनिखेरि कृषि ब्याङ्कमा लोन माग्न जाँदाखेरि घुस मागेछ ब्याङ्कले।
ए अँ के परेछ आमा यहाँ चाहिँ? ए ब्याङ्कले।
ब्याङ्कले घुस मागेपछि अनिखेरि म प्रधानमन्त्री कहाँ गएर यसो भन्छु भनेर अनिखेरि जानु खोजेको रहेछु। अनिखेरि बाबुरामसँग टाइम मागेछु मैले। टाइम माग्दाखेरि बाबुरामजीको सेक्रेटरी चाहिँ र मेरै सिन्धुलीका रहेछन् एकजना माओवादी।
ए
अनिखेरि उसले त भन्ने भइहाल्यो मलाई, अनि पैसा चाहिने जस्तो कुरा गरेछ।
त्यो सेक्रेटरीले?
सेक्रेटरीले प्रधानमन्त्रीले भेट गर्नलाई पनि अब के कुरा भन्छु त, त्यो त कुरा त भन्नै छ बाँकी।
ए अँ, भेट गर्नलाई हो।
भेट गर्न मात्रै भन्दा पनि म त्यो बेलामा मेरो हजारौँ कुखुरा थिए, हजारौँ बङ्गुर थिए, हजारौँ माछा थिए, 40वटा गाई थिए, फार्मभरि विद्यार्थी थिए।
अँ अँ
अनि त्यो सबै दुखेसो सुनौ भने होला मैले, पहिलेका जस्ता अरू प्रधानमन्त्री जस्तो यो दलीय प्रधानमन्त्रीलाई सोच्या होला।
हो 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 अँ
दलीय प्रधानमन्त्रीलाई त एक एक शब्द, एक एक कुरा, एक एक क्षणको पैसा चाहिँदो रहेछ।
चाहिन्छ चाहिन्छ।
त्यो मैले किताबमा लेखेको छु।
ए है।
बुढौलीको गन्थन जम्मा 34-35 भाग लेखेको छ, त्यो चाहिँ तेस्रो भाग रहेछ।
अँ ए
त्यहाँ लेखेर छु।
अनि भेट ए भेट गर्नुभयो बाबुरामलाई त्यति बेला?
आज म अहिले म पढ्दै थिएँ त्यो। त्यो जब मैले थाहा पाएँ अनि भेटै गरिनँ बाबु।
अँ ए
र अहिले दलीय व्यवस्थाको यस्तो अवस्थामा आइकन अहिले दलीय व्यवस्थाको मेयरले 62 वर्षमा बाबु त्यो संस्था खोलेको 62 वर्षमा अनि बालेले उठाए
उठाए होइन। तपाईँको भन्नु त यी सबै नेताहरूले आफूलाई सर्वहारा वर्गका मान्छन् भन्छन् होइन।
भन्छन्,
अब काङ्ग्रेस त पुँजीपति वर्गका भनेर भन्छन् धेरैले, तर अरू चाहिँ त जस्तै बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल लगायत जति कम्युनिस्टहरू भन्ने हुनुहुन्छ, कम्युनिस्टहरूले आफूलाई सर्वहारा वर्गका मान्छन्, तर भेट चाहिँ तपाईँको यी सर्वहारा वर्गलाई चाहिँ गर्दैन, पुँजीपतिलाई मात्रै हेर्छन्।
गर्दैन। अब मैले कहिले पनि यो काङ्ग्रेस, यो एमाले, यो माओवादी छुट्याइन बाबु।
हो हो हो
मेरो संस्थाले मसँग सम्पर्क भएका जतिजना महिलाहरू छन् ती शान्ता मानवी अहिले केन्द्रीय स्तरको कार्यकर्ता हुनुहुन्छ, उहाँ नेता हुनुहुन्छ, तिनलाई मैले सम्मान पुरस्कृत गरेको छु।
हजुर। शान्ता चौधरी?
शान्ता मानवी
ए शान्ता मानवी।
त्यो उसको र्याउटे फ्याउटे यस्तो खोज्दै हिँड्ने सत्यदेवी त्यो एमालेको, तिनलाई मैले पुरस्कृत गरेको छु।
ए अँ
नेत्र कुमारी थापा भन्ने मेरै जिल्लाको, तिनलाई, ती काङ्ग्रेस, तिनलाई मैले सम्मान गरेको छु। मैले आफ्नो संस्थामा एउटा कोठा दिएर राखेका थिएँ भनेदेखि त्यसरी मैले कहिले यो फल्ना दलको, यो फल्ना पार्टीको, यो माओवादी, यो यस्तो मैले कहिले छुट्याएन।
अँ होइन, काम गर्ने मान्छेलाई छुट्याउनु पनि थिएन, किन पक्षपात गर्नु भन् हो, समाजसेवी मान्छे
हामी समाजसेवी मान्छे, समाजको सेवा गर्ने मान्छेले फल्ना यस्तो। तर के भने यी दलहरूले आज देशलाई जुन प्रकारले यी दलहरू भने त राजनीति गर्ने, राजनीति भनेको देश बनाउने नीति हो भने यिनलाई थाहै छैन, अतनी छैन पतनी छैन, खालि आफ्नो दल, आफ्नो आफ्नो दल हेरेछ, आफ्नै स्वार्थ हेरेछ, त्यो दललाई कसरी धनी बनाउने, पैसा कसरी ल्याउने, के गर्ने, यस्तै मात्रै सोचै मात्रै राख्दो रहेछन् यिनीहरू त।
हो हो। स्वार्थ आफ्नै। होइन, अब तपाईँको अहिलेको दलहरूमा सबै के छन् भन्दाखेरि अब आफ्नो दल चाहिँ कसरी सरकारमा पुग्नु, अनि सरकारमा पुगिसके पछाडि भएका ठेक्का
काम गर्नु परेन, सरकारमा पुगिसकेपछि त काम गर्नु पर्यो नि,
हजुर, तर काम भन्दा पनि के गर्छन् भने आमा ठेक्कापट्टा आफ्नो दललाई दिलाउने, घुस कसरी खाने होइन, कहाँबाट चाहिँ अलिकति दुई चार पैसा लिन सकिन्छ, सेटिङ मिलाएर नीतिगत भ्रष्टाचार चुर्लुम्म डुबेको छ अहिले यो एकदम सबै दल त्यस्तो।
पैसा हो कसरी खाने हो। छक्क पर्दो गिरिएको उपसचिव जस्तो मान्छे ओसार्ने पसार्ने, राम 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 राम।
अचम्म। अब होइन तपाईँको यहाँनिर जिउँदो मान्छेको चाहिँ नि ओसार पसार त गर्थ्यो गर्थ्यो,
बाबु। अब चाहिँ यिनले नगरे जनता उठ्छ। अब जनता उठेर पछारे जस्तो पछार्छन् यिनीहरूलाई।
उठ्छ उठ्छ। अब अघि भन्नुभयो नि आमाले, जसरी अहिले जिउँदो मान्छेको यो ओसार पसार मानव तस्कर भन्ने त त्यो बेला बेलामा समाचार आइरहन्छ, पढिरहन्छौँ। अब अहिले के भयो भन्दाखेरि मरेको लासको हड्डीसम्म बेच्न थालेछ।
मासु।
यो पढ्नुभयो नि आमाले समाचार।
पढे पढे
अनि के उल्का हुन लाग्यो यो देशमा?
बाबु। कलीको मध्य भएको के भनेछ भने शास्त्रमा त्यो उपनिषद, त्यो वेद, तिनीहरू त्यो शास्त्रमा के भनेछ भने मध्य कली हुँदाखेरि गाईले गु खानेछन्, बाहुनले रक्सी खानेछन्, लोक्ने हुँदा हुँदै आइमेले नाटा खेलाउनेछन् भनेछ।
ए अँ है,
त्यो मेरो आँखाले देखेँ बाबु। गाईले त दाना खाए जस्तो गु खाएको त्यो धोबी खोलामा, बाहुनले रक्सी खाएको त कुरै छैन।
खान्छ खान्छ खान्छ, त्यो खान्छ।
अनिखेरि त्यस्तो सबै देखेको यो मध्यकली। अनि यसरी मध्यकली भएपछि अनि सत्ययुग आउँछ है भनेछ, त्यो पनि भनेछ।
ए यो सकिएपछि
कलङ्की युग अब बिस्तारै आउँछ।
ए
यी अब आइरहेछ नि, सबैलाई पेलिरहेछ नि। अब अहिले जनतै उठिरहेछन् प्रत्येक प्रत्येक चिजमा। त्यो मन्त्री बन्नेहरूलाई झुन्ड्याइराखेको छ जनताले, त्यही कर्मचारीले।
हो हो
यस्तो भएन, उस्तो भएन, यहाँ भएन, त्यहाँ भएन, बाँच्नै गाह्रो भइराखेको छ भने यसरी सुधार अब आउँछ बाबु जस्तो मलाई लाग्छ।
हो, बिस्तारै बिस्तारै आउँछ। पक्कै पनि आओस्, सबैको बुद्धि फिरोस्, हाम्रो पनि शुभकामना छ, आशीर्वाद छ। त्यही त भन्ने होइन आमा, अब के भन्ने, अब सकिन लाग्यो, सक्दैछु सक्दैछु।
अब के भन्ने त, सक्यो? ए सक्यो भए मेरो आशीर्वाद दिन्छु मैले।
अब अघि भन्नुभयो अन्तिममा पनि छु म। बालेन शाहले चाहिँ राजनीति गर्नु मुस्किल छ है, किनभने जनतामा एक्सेस छैन, उहाँ जनतामा भिज्दैन भन्ने कुरो।
राजनीति गर्ने त विद्या भण्डारी भइहाल्यो नि।
विद्या भण्डारी चाहिँ
थरर कापेर
है,
एमालेका शङ्कर, एमालेका के त्यो महासचिव शङ्कर पोखरेल, उसले त वक्तव्य दिएछ नैमा, हामी तपाईँलाई यसो गर्छौँ उसो गर्छौँ, त्यो प्रधानमन्त्री नभएको बेलामा।
शङ्कर पोखरेल, हजुर,
अहिले अब के भन्छ फर्केर भनेको छ, अहिले त केही बोल्या चाहिँ छैन केपी ओलीले।
छैन,
तर केपी ओली अलिक गहिरो मान्छे छ, गहिरो मान्छे छ, त्यसरी डराउँदा पनि डराउँदैन।
गहिरो केपी ओली डराउँदैन, उसले फनफनिया घुमाइरहेको छ मान्छेलाई।
यसो गऱ्यो यसो गऱ्यो, उसलाई फनक्क घुमाएर 84 भन्दा पहिले त प्रधानमन्त्री आफै भइदियो, वर्ष दिन खाइदिइसक्यो, अर्को वर्ष दिन खाला जस्तो छ।
अब फेरि पनि प्रधानमन्त्री होला होइन? तपाईँको 84 पछाडि पनि प्रधानमन्त्री उही केपी ओली होला, हुँदैन?
हुँदैन। जसले बहुमत ल्याउँछ, यदि बहुमत जसले ल्याउनु सक्यो त्यही नै त्यसैको प्रधानमन्त्री हुन्छ।
तर अब 2/3 बहुमत ल्याउने सम्भावना त कुनै पार्टीको देखिँदैन, छैन पनि। एमाले पनि 2/3 बहुमत ल्याउँदैन होला, काङ्ग्रेसले पनि ल्याउँदैन नै होला होइन, माओवादीले ल्याउँदैन होला,
अब उसको केपी ओली र काङ्ग्रेस यदि मेलमिलाप रहिरह्यो भने यिनीहरूले नै पालैसँग गर्छ, पालैसँग, किन मन मिलिसकेको छ।
ल्याउँछ, गर्छ गर्छ। मन मिले।
त्यस कारणले उसको उसलाई बुझ्ने पनि बुझिसकेको छ, उसले उसलाई बुझ्ने पनि बुझिसकेको छ। दुईजनाले सहमति भएर फेरि भोग पनि गरिसकेका छ। अब ठिक टाइममा केपी ओलीले राजीनामा दिएर चुनाव सुनाव गराउनलाई उसलाई शेरबहादुर देउपालाई मद्दत गर्यो भने अनि यिनीहरूको 84 पछिको रिजल्ट हेरेर केही न केही होला।
केही होला। ल हुन्छ आमा, अब हामी मिठो कुराकानी गरियो।
ल बाबु, यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरूलाई धन्यवाद।
हजुर,
चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छाहरू पूर्ण गरिदिउन् भन्ने म भगवान्सँग प्रार्थना गर्दछु। र यसरी मसँग सोधेको प्रश्नहरू यसरी तपाईँहरूले सुनाउनुहुन्छ, जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो शुभकामना छ। सुस्वास्थ्य रहून्, चिरञ्जीवी हुन्, भगवान्ले सबै सदिच्छा उनको नि पूर्ण गरिदिउन् भन्ने प्रार्थना गर्दै यहाँहरूलाई धन्यवाद दिन्छु।
हस् हस्।
नमस्कार।